ठ्याक्कै टच भएको कुन कुराले भन्नु त? उहाँ त कुनले टच गर्यो भन्दैन न, कुन चाहिँ विषयले ठ्याक्कै?
दाइ, मसँग बोल्नलाई केही नै छैन।
बाबा आमालाई बढी मिस भयो है। आज यो दृश्य काठमाडौँको बिग मुभिजमा देखियो। फिल्म के घर के डेरा हेरेपछि एक युवती दर्शक आफ्नो बुबा आमालाई सम्झिएर रोइन्। उनी फिल्म हेर्दा पनि धेरै रोएको आर्टिस्ट खबरलाई जानकारी दिइन्। फिल्मका कलाकारहरू पनि हलमा पुगेका थिए। उनले कलाकारलाई हेरिरहिन्, नजिक गएर फोटो पनि खिच्न गाह्रो मानिन्। उनले फिल्म हेरुन्जेल आफ्नो बुबा आमाको निकै याद आयो भन्दै आँसु झरिरहेको हामीलाई बताइन्।
राम्रो छ।
राम्रो छ?
लास्टमा रोइदिनु भयो मलाई।
रुनुभयो? ल, किन रुनुभयो त? के कुराले टच गर्यो?
बाबा आमाको घरको माया।
बाबा आमालाई सम्झिनु भयो? कहाँ हजुर घर चाहिँ?
ओखलढुङ्गा।
ए, बाबा आमालाई अहिले धेरै मिस भयो? उता हुनुहुन्छ कि कस्तो बुवा आमा?
हुनुहुन्छ।
उता हुनुहुन्छ? अन्य दर्शकसँग पनि हामीले कुरा गरेका छौँ, पुरा कुराकानी हेर्नुहोला।
होइन, फिल्मको सबै राम्रो होइन, सबै कलाकारको चाहिँ एकदम राम्रो पोइन्टेड छ होइन, त्यसमा पनि राजारामकोले चाहिँ अझ मन छोयो क्या मलाई चाहिँ।
हो? कलेजबाट सिधै?
लास्टको सस्पेन्स चाहिँ कमेडी पनि दामी थियो है।
ल आउनु त, नजिक आउनु त हजुरहरू। ल के भन्दै हुनुहुन्थ्यो भन्नु त?
12 लाख कसरी दिन सक्नुभयो?
12 लाख कसरी दिनुभयो भन्ने कुरा आयो।
सिनेमामा छ नि त, त्यो पैसा कसरी आएको भन्ने कुरा छ नि।
व्यापारको कुराहरूमा होइन, केही आँकडा निकालिसक्नु भएको छ अहिलेसम्म कति कमायो भन्ने?
यसको चाहिँ हामीले ठ्याक्क आँकडा निकालेको छैन होइन।
फर्स्ट टाइम हजुरले फर्स्ट टाइम नेपाली फिल्म हेर्नुभएको?
First time.
ए, बाहिर बस्नुहुन्थ्यो कि कस्तो?
हेर्छु कि हिन्दी मात्रै हेर्छु अनि
ए,
अब हेर्ने बानी बसाल्नु।
एकदमै राम्रो नेपाली
फिल्म हेरिसकेपछि जुन तपाईँको अनुहारमा मुस्कान छ नि, त्यो हाम्रो लागि एकदम त्यो सबभन्दा ठुलो ठुलो हाम्रो लागि उपहार हो।
सर यहीँको यहीँ पनि फोन नउठाइसकेको।
राजाराम सर कहाँ गइसक्यो?
सर
मेरो उसको त सिन नै छैन।
यति बेला हामी के घर के डेरा फिल्मको रिभ्यूका लागि हलमा आइपुगेका छौँ, सिटी सेन्टरमा रहेको बिग मुभिजमा र कलाकारहरू टिमसहित यहाँ दर्शकहरू हामी देख्न सक्छौँ। अहिले आर्यन सिग्देल, खगेन्द्र लामिछानेसँग तस्बिर खिचाउनेहरू यतिखेर हामी देख्न सक्छौँ। दर्शकहरू, अडियन्सहरूले अहिले यतिखेर प्रत्यक्ष भेट्न पाइरहनु भएको छ। यतिखेर फिल्म हेरिसके पछाडि दर्शकले आफ्ना मनपर्ने कलाकारसँग सेल्फी खिचिरहनु भएको छ। कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
ओहो, एकदमै राम्रो लाग्यो, राम्रो राम्रो, सुपर छ फिल्म, सुपर होइन।
राम्रो छ? के राम्रो, के के राम्रो लाग्यो भन्नु त?
फिल्मको सबै राम्रो होइन, सबै कलाकारको चाहिँ एकदम राम्रो पोइन्टेड छ होइन, त्यसमा पनि राजारामकोले चाहिँ अझ मन छोयो क्या मलाई चाहिँ।
हो? राजारामलाई के भन्नुहुन्छ त?
राजारामलाई अझ यस्तै फिल्महरू बनाउँदै जानु होला, दर्शकलाई यस्तो यस्तो फिल्महरू दिँदै जानु भनेर चाहन्छु म।
ओके, ल धन्यवाद, धन्यवाद। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
मनपर्ने नायक को हो तपाईँको?
हजुर, सबैजना राम्रो।
मनपर्ने सबै राम्रो,
सिग्देल त बेस्ट नै हो, त्यसमा पनि राजाराम अहिले आएर अझ राम्रो लाग्नु थाल्यो क्या।
अझ राम्रो लाग्न थाल्यो। ओके, यतिखेर राजाराम भनेर हाम्रो खगेन्द्र लामिछानेज्यूलाई उहाँहरूले तारिफ गरिरहनु भएको छ, उहाँको कामको प्रशंसा गरिरहनु भएको छ। यहाँनिर अहिले निश्चल बस्नेत, खगेन्द्र लामिछाने, आर्यन सिग्देललाई हामी देखिरहेका छौँ। कस्तो लाग्यो हजुरहरूलाई?
फिल्म एकदम राम्रो छ।
राम्रो छ?
लास्टमा रोइदिनु भयो मलाई।
रुनुभयो? ल, किन रुनुभयो त? के कुराले टच गर्यो?
बाबा आमाको घरको माया।
बाबा आमालाई सम्झिनु भयो? कहाँ हजुर घर चाहिँ?
ओखलढुङ्गा।
ए, बाबा आमालाई अहिले धेरै मिस भयो? उता हुनुहुन्छ कि कस्तो बुवा आमा?
हुनुहुन्छ।
उता हुनुहुन्छ? के भन्नुहुन्छ त अहिले यतिखेर बाबा आमालाई केही भन्नु छ? ठ्याक्कै टच भएको कुन कुराले भन्नु त? उहाँ त कुनले टच गर्यो भन्दैन न, कुन चाहिँ विषयले ठ्याक्कै भन्दैन त?
दाइ, मसँग बोल्नलाई केही नै छैन।
बाबा आमालाई बढी मिस भयो है। बढी मन परेको कुन कलाकारले बढी मन पऱ्यो तपाईँलाई? कुन कलाकारको काम मन पऱ्यो बढी?
मलाई उहाँ एकदम मन पर्यो।
हाम्रो आर्यन सिग्देल, ए उहाँको काम मन पर्यो।
आर्यन सिग्देल।
ओके, अनि अरू के के अधिकारी?
अरू पनि राम्रै छ।
तपाईँले पहिला पनि फिल्म हेर्नुहुन्थ्यो? धेरै फिल्म हेर्नुहुन्छ नेपाली फिल्म हेर्नुहुन्छ?
हजुर, धेरै फिल्म हेर्छु म।
यो चाहिँ बेस्ट लाग्यो।
हजुर,
ओके, अब अरू कला अरू दर्शकलाई के भन्नुहुन्छ फिल्म हेर्नको लागि, केही छ?
एकदमै राम्रो छ, हजुरहरू पनि आएर हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
ल हस्, thank you thank you thank you. तपाईँलाई नबोल्ने सँगै आउनुभयो हो?
एकदम।
ए ल हस् हस्। ओके, यतिखेर निश्चल बस्नेतसँग सेल्फी खिचाउँदै हुनुहुन्छ धेरै अडियन्सहरू। ब्रदरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो मलाई।
कलेजबाट सिधै
लास्टको सस्पेन्स चाहिँ
कमेडी पनि दामी थियो है।
हो?
ए बाबा कसम
अनि कलेजबाट सिधै?
सिधै
डाइरेक्ट काम,
कलेज छोडेर कि कलेज सकाएर?
डाइरेक्ट आएको होइन, कलेज गएर
कलेज सकाएर
ए सकाएर, ओके। अनि सबैभन्दा तपाईँको बेस्ट एक्टर को हो भन्नु त?
बेस्ट एक्टर अब को भन्नु, सबैको राम्रै छ।
सबैजना। के अरे पैसा दिनेवाला कि त 12 लाखवाला?
राजाराम।
राजाराम? धेरैको रोजाइ यहाँ राजाराम परिरहेछ है। राजारामलाई के भन्नुभयो भेटेर? के भन्नुभयो? के भन्नु मन छ?
भेटेकै छैन, भेट्ने अब उहाँ भित्तामा हुनुहुन्छ।
यहीँ हुनुहुन्छ त? ए के भन्नु मन छ?
बेस एक्टिङ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
ल राजारामलाई एक एकवटा प्रश्न गर्नु है। राजाराम आज यही सँगै हुनुहुन्छ नि तपाईँहरूको होइन? ल राजारामले सँग फोटो खिच्नुभयो खिच्नु भएन?
छैन, अब जाने।
ओके ल, अब हाम्रो राजाराम यहाँ हुनुहुन्छ। राजाराम भनेको चाहिँ खगेन्द्र लामिछाने जो। ल राजारामलाई एक एकवटा प्रश्न गर्छु भन्नुभएको छ हाम्रो अडियन्सले। हाम्रो केएमसी सायद कलेज सकाएर आउनु भएको रहेछ। ल आउनु त, नजिक आउनु त हजुरहरू। ल के भन्दै हुनुहुन्थ्यो भन्नु त?
12 लाख कसरी दिन सक्नुभयो?
12 लाख कसरी दिनुभयो भन्ने कुरा आयो।
सिनेमामा छ नि त, त्यो पैसा कसरी आएको भन्ने कुरा छ नि त,
हजुर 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 हजुर।
त्यसकारण दिया हो।
त्यो पैसा त्यति धेरै कहाँबाट आयो भन्ने चाहिँ तपाईँहरूको रहस्य होइन?
होइन, पैसा त कहाँबाट आयो भने थाहा छ।
थाहा छ?
उहाँ
ओके,
त्यही पैसा दिया हो, धेरै खुलाउनु हुन्न त्यो।
के अरे
तपाईँहरू जस्तै अडियन्स स्टुडेन्टहरूलाई चाहिँ के भन्नुहुन्छ? फिल्म राम्रो छ साँच्चै हेर्न जानुपर्छ नि हलमा?
राम्रो छ।
राम्रो छ
मलाई चाहिँ साउथ जस्तो सस्पेन्स लागेको थियो लास्टमा चाहिँ।
हो?
त्यो के अरे त्यो आउँछ नि त्यो गुन्डा क्या, त्यहाँको ब्याकग्राउन्ड म्युजिक चाहिँ खतरा थियो अरूभन्दा नि।
भिलेन आउँदा?
हजुर भिलेन।
ओके ल हस्, thank you thank you. ल साथीहरूलाई पनि भनिदिनुहोस् राम्रो लाग्यो भने है।
10 out of selfie हान्नुहुन्छ क्या?
10मा कति दिएको तपाईँले? 9? ओ बेस, ठिक छ ठिक छ।
कस्तो लाग्यो फिल्म?
यतिखेर हामी बिग मुभिजमा रहेको, बिग मुभिजमा आइरहेको सिटी सेन्टरमा रहेको र यहाँ के घर के डेरा घर नम्बर 2 फिल्मका लागि अहिले यतिखेर दर्शकहरू हेरिरहनु भएको छ। यहाँ दर्शकहरू आइरहनु भएको छ, सेल्फी खिचिरहनु भएको छ। अहिले देशैभरि लागिरहेको छ यो फिल्म। यहाँ अहिले वान बाई वान सेल्फी खिच्नलाई एकदमै दर्शकहरू आतुर भएको देख्न सक्छौँ। एकपटक म यहाँनिर हाम्रो वितरक, चलचित्रको वितरकलाई पनि केही सोध्न चाहन्छु यदि उहाँले टाइम दिनुभयो भने। र यहाँ अडियन्सको बस नमस्कार हजुर, तपाईँ केही बोल्न मिल्छ? तपाईँ केही बोल्न मिल्छ?
ए
फिल्मको प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ, के छ लिनुभयो हुन्छ?
होइन, जस आजको दिनसम्म फ्राइडेदेखि आजको दिनसम्म राम्रै छ होइन।
हजुर
शनिबारभन्दा शुक्रबारभन्दा शनिबार बढेको छ। आइतबार चाहिँ थोरै तलमाथि भयो थियो, तर सोमबारबाट फेरि आज तपाईँले देख्नुभयो नि ब्याक टु त्यो एउटा माहौल बन्दैछ होइन।
हो।
यो नेपाली चलचित्र उद्योगको लागि सुनौलो एउटा राम्रो कुरा पनि हो होइन। मलाई लाग्छ कि आजबाट जुन सोमबारबाट जुन माहौल बनेको छ, यो माहौल चाहिँ यही लेभलमा गयो भने नेपाली दर्शकले के घर के डेरालाई एप्रिसिएट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। सम्पूर्ण दर्शकलाई म धन्यवाद पनि दिन चाहन्छु।
तपाईँ अब चलचित्रको वितरक भइसकेपछि अलिक बढी थाहा हुन्छ व्यापारको कुराहरूमा होइन?
हजुर,
केही आँकडा निकालिसक्नु भएको छ अहिलेसम्म कति कमायो भन्ने?
होइन यस्तो छ, अब यसको चाहिँ हामीले ठ्याक्क आँकडा निकालेको छैन होइन, तर के चाहिँ हो भनेदेखि जस्तै शुक्रबारभन्दा शनिबार यसले राम्रो गर्यो होइन। जस्तो आइतबार अलिक ड्रप भएको थियो, तर आज सोमबारबाट बिहानदेखि नै एउटा राम्रो माहौल बनाइरहेको छ क्या। जस्तो यहाँ बिगमा लगभग लगभग 90% अकुपेन्सी छ, यसो 12 बजेको समयमा लगभग लगभग 95% अकुपेन्सी छ एफक्युबमा, जस्तो 100% छ यता वान सिनेमाहरू। लगायत देशैभरिको सिनेमा हलमा चाहिँ जस सिनेमा माउथ पब्लिसिटी बलियो भएको भएर होइन, सबैको माउथ पब्लिसिटी स्ट्रङ भएको भएर सिनेमामा दर्शकहरू सिनेमा हलमा फर्किएको छ होइन। तपाईँले देख्नुभयो भने अहिले पनि यो एउटा माहौल देख्नुभयो, तपाईँको भिडियोमा कैद छ। मलाई लाग्छ कि नेपाली चलचित्र उद्योगमा इतिहास त्यस्तो धेरै इतिहास छ जसले बिस्तारै चाहिँ फिल्म अगाडि बढेको इतिहास धेरै छ
यो उपत्यकाभन्दा बाहिरको चाहिँ माहौल कस्तो देख्नु भएको छ?
होइन। यस्तो छ, त्यहाँ पनि नराम्रो होइन, राम्रो भइरहेछ होइन, तर जति हामीले चाहिरहेको छ त्यो भइरहेको छैन। तर आजबाट चाहिँ देशभरि सिनेमा हलमा चाहिँ राम्रो सङ्केत चाहिँ देखिरहेछ। त्यो सङ्ख्या जस पब्लिकको दिन प्रतिदिन पब्लिकहरू सिनेमा हलमा आएर के घर के डेरालाई माया गरिदिनु भइरहेछ।
दिन प्रतिदिन बढिरहेका छन् अडियन्स। हस्, thank you, thank you.
हस्, thank you.
उहाँ चाहिँ नेपालमा पहिलोपटक।
घरबेटी।
एकदम खुसी लाग्यो तपाईँको एक्टिङ पनि एकदम राम्रो छ। नेपाली फिल्म पनि यस्तो राम्रो हुँदो रहेछ।
ए फर्स्ट टाइम।
हजुरले फर्स्ट टाइम नेपाली फिल्म हेर्नुभएको?
फर्स्ट टाइम हेरेको।
ए, बाहिर बस्नुहुन्थ्यो कि कस्तो?
म त हिन्दी मात्रै हेर्छु कि, हिन्दी मात्रै हेर्छु अनि
ए
अब हेर्ने बानी बसाल्यो हो।
एकदमै राम्रो। अब नेपाली त के राम्रो होला, नाम यस्तो भएर।
यो राम्रो लागिहाल्यो। हामी दुईजनाकै महाभोज आउँदैछ 15 गतेबाट, त्यो पनि अब
हजुर एकदमै
त्यो पनि
15 गते त्यो पनि हेर्नु।
राम्रो। अहिलेको टाइम अनुसार समसामयिक कुरामा तपाईँहरूले यस्तो कुरा उठाइदिनु भयो,
thank you.
केही छैन,
हजुरले अब नेपाली फिल्महरू
धन्यवाद।
अरू केही पनि होइन। जुन फिल्म हेरिसकेपछि जुन तपाईँको अनुहारमा मुस्कान छ नि, त्यो हाम्रो लागि एकदम त्यो सबभन्दा ठुलो ठुलो हाम्रो लागि उपहार हो।
ल बेला बेलामा नेपाली फिल्म हेरेर प्रतिक्रिया दिँदै गर्नु होला। Thank you.
अब हामी जाउँ महाभोज टिमतिर।
ल
आफूसँग चाहिँ खिच्न मन थियो क्या बाबु, एउटा खिचिदिनु त। ए ल,
ल, यतिखेर अडियन्स
राजाराम,
क्याप्सनमा राख्नु होला कि
राजारामसँग फोटो खिच्ने धेरै हुनुहुन्छ, घरबेटी र घर
राजाराम
यहाँको त पशुपति प्रसादमा चाहिँ मेरै बहिनी हो नि त वर्षा।
कोठामा बस्ने।
ए हो र?
हो, मेरो दाजुको छोरी हो होइन। कस्तो रुन मन लागेको थियो, जस्तो झऱ्यो होइन। त्यो सुपर छ फिल्म, सबैको राम्रो हो, सबैले आएर हलमा आएर हेरिदिनु होला। यो फिल्म सुपर छ है।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई फिल्म?
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
अब सबैले कनेक्ट गर्न सकिने खाले फिल्म लाग्यो।
एकछिन ल, एकैछिन ल।
ठिकै छ, मैले पनि अब यस्तै खाले ब्याकग्राउन्डबाट यस्तै उ गरेर
हजुर त रुनु पनि भयो क्या भित्र,
रुको अनि अब
भावुक बनाउनु रहेछ।
त्यो छोयो क्या फिल्मले। धेरै पछि यसरी सायद कुनै नेपाली फिल्ममा यसरी छोयो। म पनि सायद यस्तै ऋण मेरा बुवाले पनि मलाई यसै गरी पढाउनु भएको हो, घरैभित्र राखेर सिकाइ पढाउनु भएको। तर मैले पनि कति ठाउँमा तिर्दैछु, ब्याज तिर्दैछु, कति ठाउँको खेपेर बसेको छु। त्यो लड्ने आँट चाहिँ एउटा दिँदो रहेछ यो फिल्मले। त्यही एकदम ब्युटिफुल, सबैले हेर्नै पर्ने फिल्म छ।
हस्,
घरमा बस्ने, डेरामा बस्ने, व्यापार गर्ने, व्यवसाय गर्ने, सबै मान्छेले हेर्नै पर्ने फिल्म छ जस्तो लाग्यो। मलाई चाहिँ एकदमै एकदमै मन पऱ्यो है। हस्, thank you.
thank you.
म चाहिँ पहिलो पटक आएको है नेपाल।
हस् हजुर,
अरे तपाईँ कस्तो लाग्यो भनिदिनुहोस् त।
एकदम राम्रो छ।
हजुर त नेपाली फिल्म जिन्दगीमा
कसो हेरिदिनुहोस् न हजुरले।
नेपाली फिल्म पहिलोचोटि देखेको, एकदम राम्रो लाग्यो।
पहिलोपटक, पहिलोचोटि।
समसामयिक छ, मनलाई छुने छ, एकदम राम्रो लाग्यो, सबैले हेर्नुपर्ने हो।
हजुर हस् हस्, Thank you. कस्तो लाग्यो हजुरलाई फिल्म? के घर के डेरा कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई?
राजाराम झन् बेस्ट।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदमै राम्रो छ, एकदमै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म हजुरहरूलाई? कस्तो लाग्यो?
हल भिजिट एकदम राम्रो हुँदैछ
ल भन्नुहोस् न।
होइन। मेरो मेन चाहिँ मेजर कुरा अहिले भर्खर एकजना फर्स्ट टाइम सिनेमा हेर्न आएको भन्नुहुन्थ्यो क्या नेपाली सिनेमा।
ओ
अनि उहाँले सिनेमा हेरिसकेपछि उहाँको जुन मुस्कान थियो नि, मैले त्यही एउटा कुरो भनेको थिएँ कि सिनेमा के भयो कसो भयो मलाई थाहा छैन, तर तपाईँ फर्स्ट टाइम सिनेमा हेर्न आउँदाखेरि यो मुस्कानका साथ हामीसँग कुरा गरिरहनु भएको छ, हाम्रो कमाइ त्यति हो। सिनेमा राम्रो बनेको छ, अझ मासमा पुगोस् भन्ने हाम्रो चाहना छ। हल भिजिट गरेर अझ यसलाई चाहिँ नि अब हामीले दर्शकमाझ पुर्याउन सकौँ भन्ने हाम्रो चाहना हो, त्यो चाहना जारी नै छ।
हजुर, आज 4 दिन भयो तपाईँहरू पनि यसरी हलमा हिँड्नु भएको होइन। अब अडियन्सहरूसँग बसेर फिल्म हेर्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ खगेन्द्रजीले?
एकदमै हामी जस्तै हल भिजिटमा जाँदाखेरि ठिक्क
निश्चल दाईको इन्ट्री भयो, अब यहाँ उहाँलाई स्वागत छ।
वाह, हिरोको इन्ट्री लास्टमा
सकाएपछि ठ्याक्क हामी कुरेर सकाएपछि जान्छ नि, अनि सब ताली बजाइराख्नु भएको हुन्छ कि धेरै जस्तो त्यस्तो हुँदैन। अब दर्शकलाई चाहिँ जति पनि भेटिनु भएको छ, मन पराइराख्नु भएको छ होइन।
आज छिर्दा ताली बजिरहेको थियो कि कति क्राउड मोमेन्ट
तर यो डे बाई डे ग्रो हुँदै पनि गइरहेको छ सिनेमा। अब यस्तो खालको सिनेमा बिस्तारै पिकअप लिन्छ, अब अझै बेटर जान्छ।
यो हामीले भन्ने होइन क्या, यो तपाईँहरूले सोधिरहनु भएको थियो नि, तपाईँहरूले कस्तो प्रतिक्रिया पाइरहनु भएको थियो त्यो कुराहरू चाहिँ बरु भन्नु न।
हो, बढी इम्पोर्टेन्ट हुन्छ।
त्यही भने
हामीले
हाम्रो प्रतिक्रिया त अब हामीले जेले पनि
तपाईँहरू अडियन्सहरूसँग बसेर हेर्नु भएको छ नि त होइन, त्यो सँगै बसिराख्दाखेरि त उहाँहरूको एकदमै रियल कमेन्ट पाइराख्नु भएको छ, रियल कुराहरू सुन्न पाइराख्नु भएको छ। कस्तो हुँदो रहेछ अडियन्ससँग बसेर फिल्म हेर्दाखेरि चाहिँ निश्चलजीको अनुभव?
त्यो रमाइलो हुन्छ। अब आफूले आफूलाई त्यहाँ हेर्दै अप्ठ्यारो लागेर बर्बाद भइरहन्छ। अनि अब उहाँहरूले हामीले जे चिज चाहिँ भनौँ न सुट गर्दाखेरि चाहिँ यस्तो फिल हुन्छ होला अरूलाई भनेर जुन सोचेर गरेर हुन्छ, उहाँहरूले त्यही चिज फिल गर्नुहुन्छ कि हुँदैन भन्ने हामी त्यो उहाँहरूको रियाक्सन कुर्ने अनि सकेसम्म आफू देखिने भन्दा पनि उहाँहरूले हामी नदेख्दाखेरि दिएको रियाक्सन्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या, त्यो जेन्युन रियाक्सन्सहरू हुन्छ। अनि अघि हामी छिर्दाखेरि पनि ताली बजाइरहनु भएको थियो, म त ऐ भइरहेको थिएँ एकछिन।
हामी चाहिँ फर्स्ट डेमा चाहिँ माउथ पब्लिसिटीले कस्तो गर्ला भन्ने थियो नि हामीले होइन, शुक्रबार कुराकानी गर्दा।
हजुर
आज त अब लगभग माउथ पब्लिसिटीले काम गरिसक्यो होला अथवा बुझिसक्नु भएको छ नि, त्यसले चाहिँ कति काम गरिरहेछ अब चाहिँ?
हजुर, गरे भएर नि यति आइरहनु भयो होला मान्छेहरू होइन। सो बिस्तारै बिस्तारै गरेर चाहिँ यो अलिकति भए पनि फैलिँदैछ जस्तो लागिरहेछ। सो होपफुली अर्को फिल्मले पनि राम्रो गरेर हुनाले पनि सायद त्यो दर्शकहरू बाँडिरहनु भएको छ होला, तर it's doing good जस्तो पनि लाग्छ हामीलाई चाहिँ, राम्रै भइरहेछ जस्तो लाग्छ।
अब अहिले वितरकजीले भन्दै हुनुहुन्थ्यो हिजोभन्दा आज बढेको हामी देख्छौँ भनेको, त्यसको अर्थ भोलि पनि पक्कै बढ्छ होला होइन, माउथ पब्लिसिटीले राम्रो काम गरेर होला होइन। यता पनि सोधौँ हामी।
सिर्जनाजीको पनि तारिफ भइरहेको छ होइन, कस्तो लाग्दो रहेछ यसरी हल भिजिटमा हिँडिराख्नु भएको छ तपाईँ पनि सक्रिय भएर होइन, के हुँदैछ त?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ, अझ आन्टीहरू आमाहरू होइन, ए यता एकदम खुसी लागिरहेछ।
यता फर्किनु पर्यो।
जे होस्, सबैजना जति पनि अडियन्सहरू हुनुहुन्छ सबैले मन पराइरहनु भएको छ। अनि विशेष गरी अझ आन्टीहरू आमाहरू के बिचरा कस्तो हुन्छ नि यस्तो भएर माया गरेर देखेर चाहिँ मलाई त कस्तो अजिब पनि लाग्ने अनि खुसी पनि लाग्ने, एकदम राम्रो फिडब्याक छ। अनि त्यही हो।
ओके, हाम्रो भिलेन सर पनि हुनुहुन्छ, उहाँलाई पनि एकचोटि इन्ट्रोड्युस गराउन चाहन्छु यहाँनिर होइन, एकदमै त्यही त
अब भिलेनको इन्ट्रीमा चाहिँ त्यो मजा आयो भन्दैछ धेरैले, धेरैले इन्ट्रीमा मजा आयो तपाईँको भन्ने कुरा आयो थियो।
हजुर, ए हस्, धन्यवाद। ए धन्यवाद, हजुर हजुर, धन्यवाद सबैजनालाई।
अब यहाँ यस्तो हुन्छ, अब हुन त हामीले त दुःख दिने मन त होइन, तर तपाईँको त दुईवटा डबल जुन स्वर निकाल्नुहुन्छ नि त एकदमै मजा आइरहेको थियो।
हजुर, ला अनि फेरि त्यो त फेरि टिकट
मिल्छ हजुर यसो सुनाइदिनु
त्यो त फिल्म हेर्दा बल्ल भयो।
काटेर हेर्न, टिकट त्यो त
होइन, थोरै क्युरियोसिटी जगाइदिनु नि जसले गर्दाखेरि।
होइन, हामी ठ्याक्क तपाईँलाई त्यो ललिपप खाएको याद गरिरहेको थियौँ क्या, त्यही भएर भनेको हात दुख्यो क्या।
त्यतिखेर ललिपप धेरै भएछ अनि च्यानमा देखिरहेको।